पश्चिम बङणाल राज्य सरकारद्वारा सञ्चालित दैलोमा सरकार कार्यक्रम अहिले घडी राज्यव्यापी रूपमा चलिरहेको छ। यसै क्रममा आज मल्लीमा पनि दैलोमा सरकार कार्यक्रमको अतिरिक्त शिविरको आयोजन गरिएको थियो।
आजको बारेमा अलिकति बताइदिनुहोस् न तपाईँले।
आज यो द्वारे सरकार लागिरहेको छ होइन, आफ्नो आफ्नो डिपार्टमेन्टहरू आउनु, यहाँनिर देखाइदिनुहोस् न, आफ्नो डिपार्टमेन्ट अहिले कुन चाहिँ डिपार्टमेन्ट यता यहाँ
हजुर। हजुर, करेक्सन हो कि यसमा नयाँ पनि उयो एप्लाई हुन्छ?
सबै छ यहाँनिर, करेक्सन, नयाँ इन्क्वायरी, यसमा ओल्ड एज पेन्सन छ होइन।
करेक्सन छ, नयाँ पनि छ, अभाइलेबल छ होइन।
हजुर।
उहाँहरूलाई केही दुःख भएको छैन राम्रोसँगले।
हजुर।
अब अहिले त यो त रोल कल मात्रै हुन्छ होइन, प्रायः जसो त गरिसकेको हुन्छ रोल।
हजुर।
उक्त दैलोमा सरकार कार्यक्रममा लक्ष्मी भण्डार, ओल्ड एज पेन्सन, स्वास्थ्य साथी अनि बिजुलीको बिल सम्बन्धी रहेको थियो। दैलोमा सरकार कार्यक्रमबाट मानिसहरूले धेरै सुविधा पाइरहेका छन्। मुख्य रूपमा 2017 को गोर्खाल्यान्ड आन्दोलनमा तिर्न बाँकी रहेको बिजुलीको बिल जति तिर्नुपर्ने थियो त्यसको 50% मात्रै तिर्न पर्छ अनि त्यसको सुद पनि क्षमा गरिएको छ।
हजुर,
यहाँबाट चाहिँ आज
ओभरड्युमा चाहिँ अब जस्तो मैले 10,000 तिर्नुपर्ने छ भने चाहिँ यसमा चाहिँ मलाई पाँच के अरे इन्ट्रेस्ट पनि त्यो हामीलाई माफ हुन्छ।
हजुर। हजुर।
आज यहाँ द्वारे सरकारमा भऱ्यो भने अनि 50%, 10,000 छ भने 5,000 मात्रै हामीले चाहिँ पे गर्नुपर्छ।
हजुर, हुन्छ, तपाईँलाई हुन्छ। दर्शकहरू, तपाईँले देख्न सक्नुभयो आज यहाँनिर जुन हामीले डिपार्टमेन्टको यहाँनिर इलेक्ट्रिक डिपार्टमेन्टबाट पनि हुनुहुँदो रहेछ।
नमस्कार, मेरो नाम बाप्पा बर्मन। हामी इलेक्ट्रिसिटी टिस्टा इलेक्ट्रिसिटी डिपार्टमेन्टबाट हामी आएको, टिस्टा सिसिसीबाट। यहाँ चाहिँ हाम्रो तपाईँको जुन चाहिँ पहिलाको आन्दोलनको बिलहरू थियो, अन्त त्यो बिलहरू चाहिँ यहाँ चाहिँ जस्ट अब एप्लाई मात्रै हुन्छ। अन्त तपाईँहरूको जुन चाहिँ जति छ एमाउन्ट त्यसको 50% मात्रै तिर्नुपर्छ। अन्त तपाईँहरूको चाहिँ जति इन्ट्रेस्टहरू हुन्छ त्यो सबै हामी चाहिँ यहाँबाट हाम्रो इलेक्ट्रिसिटी डिपार्टमेन्टबाट माफ गरिदिएको हुन्छ। अब तपाईँको यहाँ न्यू कनेक्सन पनि एप्लाई गर्नु सक्छ, जति अब यो फर्महरू एप्लाई गर्नु पर्छ। अन्त एनएससी पनि नयाँ न्यू कनेक्सन पनि एप्लाई गर्नु सक्नुहुन्छ। त्यहाँदेखि हामी यो जुन चाहिँ एप्लाई गरिसकेर हामी तपाईँको हामीले फोन नम्बर हामी ल्याइरहेको हुन्छु, हामी कल गर्छु, तपाईँहरूले आएर चाहिँ अफिसमा पैसा दिनु।
हाइस्ट बिल कति छ amount? Highest bill,
highest bill अहिलेसम्म
pending bill highest bill कति छ?
68,000 छ।
पेन्डिङ बिलहरू धेरै कति जस्तो पेन्डिङ छ त?
पेन्डिङ कति भने
पेन्डिङको क्वान्टिटी कति जस्तो छ? कति
अहिले हाम्रो 9वटा मात्रै आएको छ,
नौजनाले मतलब नौ घरले तिरेको छैन।
9 घर चाहिँ हजुर एप्लाई गर्नुभएको छ।
दर्शकहरू, अहिले तपाईँहरू जोसँग हामी बात गरिरहेको थियौँ उहाँ चाहिँ इलेक्ट्रिक डिपार्टमेन्टबाट टिस्टा ब्रान्च, टिस्टा सिसिसीबाट हामीले न्यू यहाँनिर आइरहेको छ, देख्न सक्नुहुन्छ।
टिस्टा सिसिसी।
अलिकति मलाई टाइम दिनु सक्नुहुन्छ? हुन्छ। SB07 दार्जिलिङमा तपाईँलाई स्वागत छ है। त्यो लक्ष्मी भण्डार होइन? हजुर, लक्ष्मी भण्डारको यो कस्तो प्रकारको छ अलिकति बताइ, नाम भन्नुहोस् तपाईँको।
लक्ष्मी भण्डार। यो चाहिँ लक्ष्मी भण्डार चाहिँ मेरो नाम मोहन राई।
हजुर।
यो लक्ष्मी भण्डार चाहिँ कस्तो प्रकारको छ भने चाहिँ 25 वर्षदेखि उकालोको जति पनि 25 वर्षदेखि उकालो 60देखि मुनिकोहरूले चाहिँ यो
हजुर। हजुर। हजुर, अस्ति सुन्नमा आएको थियो कि अलिक तल अलिक डिस्टर्ब भयो, सुन्नमा आएको यो लक्ष्मी भण्डार त बन्द भयो भन्ने पो हामीले सुन्नमा आएको थियो त।
हजुर होइन, मिडियामा त त्यस्तो आएको छ, त्यो पैसा पस्दैन भनेर, तर पनि सरकारले त चलाउनु हुँदैछ।
हजुर। हजुर, सरकारले मतलब अहिले पैसा अहिले एकाउन्टमा यो लक्ष्मी भण्डारको पैसा आउँदैछ, तपाईँलाई के छ जानकारी?
अब द्वारेमा त यही नै छ। होइन, आउनेहरूको त आउँदैछ।
आउँदैछ है।
हजुर,
हजुर, अनि कस्तो फिडब्याक आइरहेको छ? कति जस्तो भर्नुभयो अहिले?
फिडब्याक अहिलेसम्म मेरो योसँग 6वटा भयो, किनभने हाम्रो यो 10 बजीदेखि क्याम्प छजनाको चाहिँ भइसक्यो।
6वटा। हजुर, आज कति बजीदेखि क्याम्प थियो यो? हजुर, अहिले 6जनाको चाहिँ भरिसक्नु भएको छ है। दर्शकहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। हुन्छ, तपाईँलाई धन्यवाद। यो चाहिँ अझै आउनुहोस्, हामी यो कुन चाहिँ डिपार्ट हो?
स्वास्थ्य साथी।
स्वास्थ्य साथीको पनि हामी यहाँनिर कस्तो प्रकारको यहाँनिर चलिरहेछ हामी जान्नेवाला छौँ। तपाईँको नाम भनिदिनुहोस् अनि तपाईँको जग्गाको नाम पनि भनिदिनुहोस्।
यस राई टिस्टाबाट हो।
हजुर, तपाईँ हजुर यसको बारेमा अलिकति बताइदिनुहोस्, कस्तो प्रकारको आइरहेको।
यो स्वास्थ्य साथीको अहिले चलिरहेको छ। यसमा हामीले अहिले नयाँ अप्लाई पनि भइरहेको छ, डिलिसन, कनेक्सन सबै भइरहेको छ रिगार्डिङ स्वास्थ्य साथी कार्ड।
हजुर। हजुर, यो स्वास्थ्य साथीले चाहिँ कतिको काम गर्दछ, यसले राम्रो प्रकारले यसको के छ त
अहिलेसम्म त गरिरहेको छ काम त।
गरिरहेको छ है? कति जस्तो पेन्डिङ रहेछ तपाईँले आज कति यसको कति कलेक्ट गर्नुभयो?
हजुर, गरिरहेको छ। 3 नौवटा 10जना भइसक्यो।
10जना भयो है स्वास्थ्य साथी। हामीले अहिले यहाँ लक्ष्मी भण्डारको 6जना भने स्वास्थ्य साथीको 10जनाको यहाँनिर फर्म फिलअप भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले यो बोर्डमा पनि तपाईँले देख्न सक्नुहुन्छ। दर्शकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई होला होइन हेल्थ डिपार्टमेन्ट है।
यो हाम्रो हेल्थको।
हुन्छ, यो चाहिँ के को? यो चाहिँ फ्रुट
यो चाहिँ भेजिटेबल न्युट्रिएन्ट।
भेज। लु तपाईँहरूको नाम भनिदिनुहोस् अनि यसको बारेमा।
मेरो नाम जाइदा खातुन, म आइसिडिएस हेल्पर हो।
मल्ली निवासी।
मल्ली आइसिडिएस।
तपाईँ?
राजकुमारी तामाङ, म भातखोप आइसिडिएसको।
यो जुन अहिले यो अभियान भइरहेको छ है, यहाँनिर जुन तपाईँहरूले यो काम गरिरहनुहुन्छ, सरकारले एउटा घर दैलो एउटा है, यो जुन सरकार ल्याइदिएको छ घर घरमा नै भनौँ है, एउटा यहाँनिर समाज हामी मल्लीमा छ, कस्तो प्रकारको फिडब्याक उठाइरहेको छ अलिकति बताइदिनुहोस् न। आउँदैछ है?
यहाँ त हाम्रो त राम्रै उठाइरहेको छ, जति बेला पनि आउँछ।
राम्रै हुँदैछ है। तपाईँहरूको डिपार्टमेन्ट कस्तो चल्दैछ त आज?
हाम्रो पनि राम्रै चल्छ।
राम्रो चल्दैछ है। तपाईँ के भन्नु चाहनुहुन्छ?
राम्रो, सबै राम्रै छ।
राम्रै छ है। आउनुहोस्, हामी यहाँनिर हाम्रो बात गर्छौँ। अझै कस्तो छ त आजको अलिकति?
नमस्ते है, हामी चाहिँ स्वास्थ्य विभागबाट अन्डर रम्बी आरएच कालिम्पोङ 1। यो डोर सेल्फमा प्रोग्राममा हामी पनि सहभागिता जनाइरहेछौँ। यहाँ राम्रै प्रकारले चल्दैछ। आजसम्म हाम्रो पेसेन्ट नम्बर नि 28 भइसकेको छ अहिलेसम्म। अहिले पनि सायद आउनुहुन्छ होला पेसेन्टहरू है, त्यस्तै छ।
हुन्छ, तपाईँलाई धन्यवाद। अनि यो हेल्थ सेक्टरमा एलोप्याथिक है, यो चाहिँ तपाईँहरूले हजुर हेल्थ सेक्टरमा पनि हजुर, अनि तपाईँहरूले चाहिँ कस्तो कस्तो भइरहेको छ आज तपाईँको पनि अलिकति बताइदिनु, नाम भनिदिनुहोस् न।
मेरो पेम शेर्पा हो, म फर्स्ट एनएम हो।
हजुर, कस्तो हजुर, यहाँनिर पेसेन्टहरू पनि आउँदैछ है?
पेसेन्टहरू आउँदैछ अहिलेसम्म हाम्रो 28 भइसक्यो।
कति कति अहिलेसम्म कतिवटा रेकर्ड गर्नु? हजुर
तर अब म्याक्सिमम् हाम्रो त यहाँनिर सेन्टर अब उयो एसएसकेई छ, अरू बेला आइरहन्छ, डेली पेसेन्ट आउनेहरू पनि छ, अरू फाल्टु टाढो टाढोबाट आउने मान्छेहरू पनि छ हो।
हजुर हजुर, यहाँ चाहिँ अहिले जुन पेसेन्टहरूमा नि बिमार पार्टिकुलर कुन चाहिँ बिमार चाहिँ बेसी रहेछ अहिले?
बेसी चाहिँ प्रेसर हाई, सुगर त्यस्तोहरू छ। अन्त हामीले चाहिँ उनीहरूलाई चाहिँ टेलिमेडिसिनहरू गर्दै कन्सल्ट गर्दै न्यू केसहरूलाई चाहिँ अब अन्त मेडिकेसनहरू पनि हाल्दैछ हो।
हजुर, क्रिटिकल पेसेन्टहरू पनि रहेछ यहाँ।
क्रिटिकल मिन्स अब जसको अब एकजना अघि भर्खर आयो फिभर विथ बडी एक, त्यस्तोहरूलाई चाहिँ हामीले चाहिँ रेफर गरिदिँदैछ कालिम्पोङ District hospital Kalimpong.
रेफर तपाईँहरूले कहाँ गर्नुहुँदैछ? Kalimpong गर्नुहुँदैछ है। हुन्छ, तपाईँलाई धन्यवाद। तपाईँ केही भन्नुहुन्छ? तपाईँको नाम?
नमस्ते, म चाहिँ मेरो नाम चाहिँ सबिना छेत्री हो।
हजुर
म चाहिँ अब सिएचओ।
हजुर, हुन्छ, तपाईँलाई धन्यवाद। तपाईँहरू चाहिँ मल्लीबाटै?
हजुर।
मल्लीबाटै। हुन्छ दर्शकहरू, तपाईँहरूलाई मैले अहिले मल्लीबाट जुन आज तपाईँहरूलाई जुन हाम्रो सरकारले पश्चिम बङ्गाल जुन सरकारले जुन अहिले घर दैलोमा नै सरकार ल्याइरहेको छ, अन्त धेरै कामहरू यहाँनिर हामीले धेरै डिपार्टमेन्टहरू देख्यौँ, हेल्थदेखि लिएर फ्रुट्सदेखि लिएर हामीले यहाँनिर यो लक्ष्मी भण्डार, साथै स्वास्थ्य साथी अनि इलेक्ट्रिक। दर्शकहरू, तपाईँहरूलाई एउटा हामी जानकारी दिन चाहन्छौँ, त्यो चाहिँ के छ भन्दाखेरि यो जति पनि पेन्डिङ जुन इलेक्ट्रिक जुन विगत जुन आन्दोलनमा चाहिँ तपाईँको जतिजनाले बिलहरू त्यति बेला तिरिएको थिएन, पेन्डिङ थियो, अनि अहिले हामीले एउटा जानकारी आएको छ जुन टिस्टाबाट जुन यहाँ इलेक्ट्रिक डिपार्टमेन्टबाट आउनुभएको हामीले यहाँनिर उहाँहरूको उसमा चेक गर्दाखेरि 68,000सँग जुन पेन्डिङ बिलहरू पनि हामीले देख्यौँ। हामी नाम त अर्जुनज्यूसँग फेरि हामी लास्ट अन्त हामी बात गर्छौँ। तपाईँले के भन्न चाहनुहुन्छ, यो सरकार आज यो घर दैलोमा तपाईँहरूको सरकार आएको छ, के भन्न चाहनुहुन्छ तपाईँ एउटा जनप्रतिनिधिको हैसियतमा?
एकदमै राम्रो होइन, यो सरकार आएको राम्रो, यसमा सबैलाई लागु पाउन सक्छ, यो सबैलाई राम्रो हुन्छ जनतालाई। उहाँहरू आइदिनु भएको छ सबै लागि चाहिँ म एकदमै जतिजना डिपार्टमेन्टलाई उहाँहरू हृदयबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन। र फेरि हाम्रो 15 तारिक पनि छ, जो जो आउनु भएको छैन उहाँहरूलाई फेरि यो 15 तारिकको चाहिँ राम्रो भएर जाओस्, फेरि पनि तपाईँ हामीलाई बोलाउँछौँ, फेरि आइदिनुहोस् होइन।
हजुर हजुर हजुर, हुन्छ, हाम्रो अर्जुनज्यूलाई हामी उहाँलाई पनि धन्यवाद दिन्छौँ। दर्शकहरू, तपाईँहरूलाई मैले देखाएँ। अहिले तपाईँहरूलाई यहाँ जानकारी दिनुपर्दा चाहिँ अहिले मल्ली जुन बजारमाथि यहाँनिर ग्राउन्ड छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले यहाँ रेलवेको प्रोजेक्ट भएको कारणले गर्दा यहाँ हजुर हजुर, यहाँनिर चाहिँ यो चाहिँ सेलिङको होला है, सेलिङ है यो है। यहाँनिर दोकानहरू यहाँनिर हामीले देख्न सक्छौँ। यहाँनिर जुन हाम्रो फास्टफुडको जति पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, मोमोहरू होला, सायद थुक्पाहरू, चियाहरू यहाँले राख्नु भएको रहेछ आज जुन यो घर दैलो।
अलिकति यहाँ बोल्नु दिनुहोस् न हामीलाई।
अलिकति है उहाँहरूसँग पनि हामी बात गर्छौँ। हुन्छ, कस्तो आज तपाईँहरूको कस्तो भइरहेको छ त व्यवसाय?
व्यवसाय ठिक ठिकै राम्रै भइरहेछ।
हजुर, अस्ति योभन्दा अगाडि पनि यहाँनिर आएको थियो होइन यो जुन यो अभियान, त्यति बेला र आजमा के कति छ आज तपाईँलाई?
हजुर, आज अस्तिको भन्दा चाहिँ आज चाहिँ अलिक कम छ भनौँ न मान्छेहरू।
कम छ है, तपाईँलाई थाहा हुन्छ नि किनभने यहाँनिर है। अनि तपाईँहरूको सेल हुँदैछ?
हजुर, मेरो नाम क्रिस्टिना मगर।
तपाईँको नाम? क्रिस्टिना मगर है। हुन्छ, तपाईँलाई धन्यवाद। हुन्छ दर्शकहरू, अब हामी तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छौँ। तपाईँहरूलाई जति यो भिडियो तपाईँले हेरेर जति सेयर, लाइक, सब्सक्राइब तपाईँले गर्नुहोला। हुन्छ, धन्यवाद।